नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालमा आज मृत्यु हुनेको संख्या 2 जनामा सीमित, कुल संक्रमितको संख्या 66,000 नाग्यो। आज मात्रै 1356 जना संक्रमित थपिए। खानेपानी वितरणको विषयमा दुई समितिबीच दाङको घोराईमा विवाद, जुन समितिबाट भए पनि पानी खान पाउनुपर्ने उपभोक्ताको माग। आज रातिबाट देशभरका विभिन्न नदीमा बहाव बढ्ने अनुमान, असोज 10 गतेसम्म सम्भावित क्षतिबाट जोगिन आग्रह। बेलायत फेरि कोरोना भाइरसको हटस्पट बन्ने खतरा, पहिलो संकटको सामना गर्न नभ्याउँदै दोस्रो लहरको संकेत। र आइपिएलमा हैदराबादलाई 10 रनले हराउँदै बेंगलोरको विजयी सुरुवात, आज चेन्नई र राजस्थान बीच कडा प्रतिस्पर्धा हुने। समाचार अब विस्तारमा। नेपालमा धेरै दिनपछि कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या घटेको छ। देशभर पछिल्लो 24 घण्टामा 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। सोमबार मात्रै 16 जनाको निधन भएको थियो। आज मात्र 1356 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपालमा कुल संक्रमितको संख्या 66,632 पुगेको स्वास्थ्य मन्त्रालयले बताएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 1356 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 11,154 जनाको PCR परीक्षण गर्दा 1356 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। नेपालमा आजसम्म 66,632 जना कोभिड संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मंगलबार प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 823 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 48,061 रहेको छ। प्रदेशगत विवरण अनुसार पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा 55 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना संक्रमितको संख्या 3228 पुगेको छ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 27 रहेको छ। हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 2714 पुगेको छ। प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 6 रहेको छ। यस्तै प्रदेश नम्बर 5 मा पछिल्लो 24 घण्टामा 197 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना संक्रमितको संख्या 9513 रहेको छ। पछिल्लो 24 घण्टामा प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 55 रहेको छ। हालसम्म प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 7344 पुगेको छ। उता सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना संक्रमितको संख्या 6705 रहेको छ। पछिल्लो 24 घण्टामा प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 16 रहेको छ। हालसम्म प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 5767 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। सदीक्षा शाह, एनटिभी कोहलपुर।
डडेलधुरामा सञ्चालन भएका सार्वजनिक यातायातका सवारी साधनमा स्वास्थ्य मापदण्डको पालना नभएको पाइएको छ। सरकारले स्वास्थ्य मापदण्डको पालना गरी गाडी चलाउन भने पनि डडेलधुरामा सञ्चालित सार्वजनिक यातायातका सवारी साधनका चालक, सहचालक र यात्रुले समेत लापरवाही गर्ने गरेको भेटिएपछि प्रहरीले कडाई गर्न थालेको छ। कोरोना भाइरसको संक्रमण नहोस् भन्दै नेपाल सरकारले गाडीमा पनि सामाजिक दूरी, अनिवार्य रूपमा मास्क, सेनिटाइजरको व्यवस्था गर्ने लगायतका मापदण्ड तोकेको छ। मापदण्ड अनुसार गाडी नचलाउँदा कोरोनाको जोखिम बढेको छ। डडेलधुरामा सञ्चालित सार्वजनिक यातायातका सवारी साधनले नेपाल सरकारले तोकेको मापदण्डको पालना नगरेको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराका प्रमुख देवबहादुर खत्रीले बताउनुभयो।
गुल्मीमा पहिरोमा पुरिएर दुईजनाको मृत्यु भएको छ। पहिरोमा परेर एकजना घाइते भएका छन्। जिल्लाको इस्मा गाउँपालिका 2 रातचौरमा माटो माथिबाट खसेको पहिरोमा परेर 39 वर्षका प्रेमबहादुर कुमाल, 5 वर्षका सफल कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदारराज पन्तले जानकारी दिनुभयो। पहिरोमा परेर 60 वर्षका तिलक कुमाल घाइते भएका छन्। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सोमबार साँझ पूजामा गएर फर्किने क्रममा बाटो माथिबाट खसेको पहिरोमा परेर उनीहरू बेपत्ता भएका थिए। आज बिहान नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी मिलेर शव फेला पारेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कोरोना भाइरस महामारीको सन्दर्भमा जात्रा, पर्व, महोत्सव, पास्नी आदि सांस्कृतिक एवं धार्मिक महत्त्वका चाडबाडहरू मनाइरहँदाखेरि हामीहरूले अनावश्यक जमघट र भिडभाडको सिर्जना नगरौँ। यस्ता पर्वहरू मनाइरहँदा एका घरका परिवारहरू मात्र मिलेर मनाऔँ। पर्वहरू मनाउँदा सामाजिक दूरीलाई कायम राखौँ। त्यसैगरी पर्वहरू मनाइरहँदा दुई चारजना मान्छेहरू पनि जम्मा हुँदा सधैँ मास्क लगाऔँ र साबुन पानीले हात पटक पटक कम्तीमा 20 सेकेन्ड लगाई मिची मिची धोऔँ।
जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा टिडिएच फाउन्डेसन र गेरुवा ग्रामीण जागरण संघ बर्दिया।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो टर्मिनल भवनको निर्माणको तयारी सुरु गरिएको छ। विमानस्थलको पहिलो चरणको परियोजना अन्तर्गत 92% निर्माण सम्पन्न भएको र दोस्रो चरणको टर्मिनल भवन निर्माणका लागि प्रस्ताव अघि बढाइएको आयोजना प्रमुख प्रवेश अधिकारीले बताउनुभयो। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गरी निर्माण कार्यमा तीव्रताका साथ अघि बढाइएको विमानस्थलको मुख्य काम 3000 मिटरको धावन मार्ग निर्माण सम्पन्न भइसकेको छ। विमानस्थलको मुख्य टर्मिनल भवन, जहाज पार्किङ गर्ने apron, control tower, taxiway, parking आदि निर्माण सम्पन्न हुनुका साथै मार्किङ, लाइटिङ र उपकरण जडानको काम पनि सम्पन्न भइसकेको छ। सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएको गेटा मेडिकल कलेजको भौतिक निर्माण कार्य 75% सम्पन्न भएको छ। नेपाल सरकारले आर्थिक वर्ष 2066-67 मा मेडिकल कलेजको निर्माणको घोषणा गरेको भए पनि आर्थिक वर्ष 2073-74 देखि निर्माण कार्य सुरु गरिएको हो।
कैलालीमा रहेको गेटा मेडिकल कलेजको 75% निर्माण कार्य सम्पन्न भएको छ। आर्थिक वर्ष 2073-74 देखि निर्माण कार्य सुरु गरिएको यस भवनमा आर्थिक वर्ष 2077 देखि अध्ययन गर्ने योजना रहेको थियो, तर कोरोनाका कारण भवन समयमै निर्माण सम्पन्न हुन सकेन। आउँदो वर्ष भने अध्ययन गर्ने गरी निर्माण भइरहेको गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका कार्यकारी निर्देशक भीमबहादुर साउदले बताउनु भएको छ।
न्यूनतम संरचनाहरू बनाउने कुराहरूमा हामीले अस्पताल भवन, कलेज भवन, प्रशासनिक भवन, छात्रावास र केही क्वार्टरहरू अनि निवासहरू अनि त्यतातिरको पहिला 7वटा प्याकेजमा काम भइरहेको।
आर्थिक वर्ष 2080-81 सम्म गेटा मेडिकल कलेजको आवश्यक सम्पूर्ण पूर्वाधार तयार हुने गुरु योजना बनाइएको हो। हालसम्म मेडिकल कलेज सञ्चालनका लागि आवश्यक पर्ने न्यूनतम पूर्वाधार निर्माण भइसकेको र आवश्यकता अनुरूपका थप पूर्वाधारको निर्माण भइरहेको उहाँको भनाइ छ।
पछि हामी फेरि यसैलाई फर्निचर फर्निसिङको र प्लस अनि इलेक्ट्रिकल के अरे विद्युत अनि खानेपानी लगायतको तयारीमा छौँ हामी। यसपछि लगत्तै भनेपछि अब हामी लगभग लगभग अब यो वर्ष अस्पताल सञ्चालन गर्ने तयारीमा हो।
गेटा मेडिकल कलेज सुदूरपश्चिमको विकास र समृद्धिसँग जोडिएको छ। यसको निर्माण समयमै सम्पन्न गर्न र जतिसक्दो चाँडो अध्ययन सुरु गर्ने वातावरण तयार पारिदिन समग्र सुदूरपश्चिमवासीले आग्रह गरेका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
आफ्नो क्षेत्रमा अर्को समितिले खानेपानी वितरण गर्न थालेको भन्दै दाङको घोराईमा दुई समितिबीच आरोप प्रत्यारोप भइरहेको छ। उपभोक्ताहरूले भने जुन समितिले दिए पनि आफूहरूले पाइपलाइनबाटै आएको पानी खान पाउनुपर्ने बताएका छन्।
भरतपुर खानेपानी उपभोक्ता समितिले आफ्नो क्षेत्रमा पर्ने घोराई उपमहानगरपालिका वडा नम्बर 15 भरतपुर क्षेत्रमा पानी वितरणका लागि पाइप बिछ्याउन थालेपछि घोराई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले विरोध गरेको छ। उपभोक्ताले भने त्यस क्षेत्रमा घोराई खानेपानीले पाइप बिछ्याए पनि 15 वर्षदेखि धारामा पानी आउन छाडेर ट्याङ्करबाट पानी वितरण गरिरहेको जनाएका छन्। ट्याङ्करको पानी खानु परेकाले भरतपुर खानेपानी समितिलाई पानी उपलब्ध गराइदिन माग गरेपछि समितिले पाइप बिछ्याउन थालेको उपभोक्ताहरूको भनाइ छ।
अब हामी त यहाँको पानीले हामीलाई प्रशस्त पुग्छ भने चाहिँ हामी विवाद गर्न चाहन्नौँ, नत्र भने उताबाट दिइरहनु भएको छ, त्यसमा विवाद किन गर्नुहुन्छ उहाँहरूले? हामीले मागेरै आएको हो, पाइप बिछा छ।
भरतपुर खानेपानी उपभोक्ता समितिले भने समितिको क्षेत्रभन्दा उपभोक्ताले सहजै खानेपानी उपभोग गर्न पाउनुपर्ने मान्यताका आधारमा पाइप बिछाउन थालेको बताएको छ। समितिका अध्यक्ष शङ्कर गौतमले आफूहरूले पानी पुर्याउन नसकेको बेला भरतपुर खानेपानीको क्षेत्रमा घोराई खानेपानीले बिना जानकारी पाइप बिछ्याएर पानी वितरण गरेको र अहिले आफूहरूले उपभोक्तालाई पानी उपलब्ध गराउँदा विवाद गर्न नहुने बताउनुहुन्छ।
उपभोक्ताले पानी खान पाउनु पर्यो। हामीले दिन सक्दैनौँ, घोराइले दिन पर्यो, होइन? घोराइले दिन सक्दैन, भरतपुरले दिन पर्यो। उपभोक्ता चाहिँ पानी खान पाउनु पर्यो। हाम्रो मेन उद्देश्य त्यही हो।
दाङको घोराईको बजार क्षेत्रमा खानेपानीका दुईवटा समिति घोराई खानेपानी र भरतपुर खानेपानीले आफ्नो क्षेत्र तोकी खानेपानी वितरण गर्दै आएका छन्। दुवै समितिले पानीका नयाँ नयाँ स्रोत खोजेर पानी वितरण गर्दै आएको बताएका छन्। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, प्रदेश नम्बर 5, दाङ।
आज रातिबाट देशैभरका नदीमा बहाव बढ्ने बाढी पूर्वानुमान महाशाखाले बताएको छ। नदीमा पानीको मात्रा बढ्ने भएकाले असोज 11 गतेसम्म नदी किनार क्षेत्रमा कुनै पनि क्रियाकलाप नगर्न आग्रह गरिएको छ।
आज रातिदेखि असोज 11 गतेसम्म देशभरका नदीहरूमा पानीको मात्रा बढ्ने बाढी पूर्वानुमान महाशाखाले बताएको छ। तर पानीको सतह सतर्कताको चिन्हभन्दा तलै रहने महाशाखाको अनुमान छ। सोमबार बिहानै बाढी पूर्वानुमान बुलेटिन प्रकाशित गर्दै महाशाखाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। असोज 7 गतेदेखि 10 गतेसम्म मौसममा बदली भई नदीहरूमा समेत बहाव उच्च हुने भएपछि सम्भावित क्षतिबाट जोगिन नदी तटीय क्षेत्रमा कुनै पनि गतिविधिहरू नगर्न वा गर्नै परे सतर्कताका साथ गर्न महाशाखाले अनुरोध गरेको हो। हाल उत्तर पूर्व बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिमतर्फ सर्ने क्रममा नेपालका विभिन्न भागमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव सामान्य स्थिर अवस्थामा र सबैमा बहाव सतर्कता तहभन्दा तलै भए पनि मंगलबारदेखि लगातार केही दिन वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज बिहानको मापन अनुसार तिनाउ, बाणगंगा, पश्चिम राप्ती, बबईका केही सहायक नदीमा बहाव बढ्ने पूर्वानुमान गरिएको छ। यो वर्ष लामो समयदेखिको निरन्तरको वर्षाका कारण पहाडी जिल्लाहरूमा बाढी र पहिरोका घटनाहरू धेरै भएका छन्, जसमा विभिन्न जिल्लाका सयौं मानिसले ज्यान गुमाएका छन् भने दर्जनौं मानिसहरू अझै बेपत्ता रहेका छन्। यस्तै तराईमा पनि नदी तटीय क्षेत्रमा कटान र डुबानको समस्या देखिएको छ। मौसम सहज नभएका कारण अबको 4 दिन पनि सचेत रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अन्जु चौधरी, एनटिभी कोहलपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
After 5 p.m. news only on NTV Kohalpur.
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
रुकुम पश्चिमको तरकारी बिउ उत्पादन केन्द्र चापाको नर्सरीमा लगाइएका 25,000 अलैँचीका बेर्नाहरू बिक्री भएका छन्। 2 वर्ष अघिदेखि नर्सरीमा थन्किएका अलैँचीका बेर्नाहरू असार महिनादेखि भदौसम्मको अवधिमा बिक्री भएका हुन्। तरकारी बिउ उत्पादन केन्द्रका वरिष्ठ बागवानी अधिकृत किशोरमान श्रेष्ठका अनुसार नर्सरीमा रहेका 25,000 बेर्नाहरू सुर्खेत पठाइएको हो। प्रतिबोट 5 रुपैयाँका दरले बिक्री भएका अलैँचीका बेर्नाबाट 1,25,000 राजस्व सङ्कलन भएको छ। नर्सरीमा थन्किएका अलैँचीका बेर्नाहरू बिक्री भएसँगै 2 वर्षदेखि प्रयोग नभएको नर्सरीको केही जग्गा हाल तरकारीजन्य बालीका लागि प्रयोगमा आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायत फेरि कोरोना भाइरसको हटस्पट बन्ने देखिएको छ। भाइरसको संक्रमणबाट युरोपकै सबैभन्दा बढी प्रभावित बेलायतले पहिलो संकट सामना गर्न नभ्याउँदै दोस्रो लहरको अनुभव समेत गरेको छ। सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार सर प्याट्रिक भ्यालेन्सले अहिले नै कोरोना भाइरस संक्रमण रोक्ने प्रयास नगरिए अक्टोबर मध्यसम्म दैनिक 50,000 संक्रमित हुने चेतावनी दिएका छन्। भ्यालेन्सले यही अवस्था रहे नोभेम्बर मध्यसम्म दैनिक 200 जनाका दरले मृत्यु हुन सक्ने पनि बताउनुभयो। बेलायतमा कुल मृतक संख्या 41,777 पुगेको छ भने संक्रमित संख्या 3,95,000 बढी छ। अस्ट्रेलियाको दक्षिणी भेगमा पर्ने एउटा खाडीमा कम्तीमा 90 व्हेल माछाको मृत्यु भएपछि खतरामा रहेका 180 भन्दा बढीको उद्धार गर्न सुरु गरिएको छ। व्हेलविदहरूले तस्मेनियाको पश्चिमी तटमा पानीको सतह कम भएका कारण अनुकूल वातावरण नहुँदा मरेको बताएका छन्। उनीहरूले व्हेलको समूह अन्टार्क्टिकाका जानेतर्फ बाटो बिराएर तस्मेनियातर्फ गएको र पानीको गहिराई नभएको स्थानमा पुगेपछि अनुकूल वातावरणको अभावमा ठूलो संख्यामा व्हेलको मृत्यु भएको हुन सक्ने बताइएको छ। तस्मेनियामा व्हेलका समूहहरू प्राय भेटिने गरेको भए पनि उनीहरूको यति ठूलो समूह भने सन् 2009 पछि पहिलो पटक देखिएको अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 1700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 95,500 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन पनि आज 1700 रुपैयाँले नै घटेर प्रति तोला 95,000 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी आज चाँदीको मूल्य पनि 90 रुपैयाँले घटेर 1230 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। सोमबार चाँदी प्रति तोला 1320 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले विजयी सुरुवात गरेको छ। दुबईमा गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई 10 रनले पराजित गर्दै बेंगलोरले सुखद सुरुवात गरेको हो। बेंगलोरले दिएको 164 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको हैदराबाद 19 ओभरमा 4 बलमा अल आउट हुँदै 153 रनमा समेटिएको थियो। जितसँगै बेंगलोरले पहिलो खेलमा 2 अङ्क जोडेको छ। हैदराबादले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। आजको खेलमा चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। चेन्नई आफ्नो दोस्रो र राजस्थान आफ्नो पहिलो खेलका लागि मैदान उत्रनेछन्। चेन्नई र राजस्थान बीचको खेल नेपाली समय अनुसार अहिले 7:45 बजे सुरु हुनेछ। अब मौसम। आज दिउँसो देशभर सामान्यतया बदलिरही देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर बदलिरही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज मृत्यु हुनेको संख्या 2 जनामा सीमित, कुल संक्रमितको संख्या 66,000 नाग्यो। आज मात्रै 1356 जना संक्रमित थपिए। खानेपानी वितरणको विषयमा दुई समितिबीच दाङको घोराईमा विवाद, जुन समितिबाट भए पनि पानी खाउन पाउनुपर्ने उपभोक्ताहरूको माग। आज रातिबाट देशभरका विभिन्न नदीमा बहाव बढ्ने अनुमान, असोज 10 गतेसम्म सम्भावित क्षतिबाट जोगिन आग्रह। बेलायत फेरि कोरोना भाइरसको हटस्पट बन्ने खतरा, पहिलो संकटको सामना गर्न नपाउँदै दोस्रो लहरको संकेत। र आइपिएलमा हैदराबादलाई 10 रनले हराउँदै बेंगलोरको विजयी सुरुवात। आज चेन्नई र राजस्थान बीच कडा प्रतिस्पर्धा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.